टिफर जान नदिने कारण के, हामी नाङ्लोमा बोक्छौँ, डोकोमा बोक्छौँ, त्यो जमाना पनि छैन नि त अहिले। यहाँ टिफर बाहेक अरू लान नमिल्ने गाडीहरू त छैनन् नि, साना गाडी मिनटाटाहरू पनि छन् नि त लानलाई। अहिले अब अर्को बाटोको विकल्प नहुन्जेलको लागि त्यो साना गाडी प्रयोग गर्दाखेरि योजना पनि नरोकिने, हामीलाई पनि मर्का नपर्ने, त्यो हिसाबले जाँदाखेरि राम्रो होला। अब कुरा सुन्दाखेरि त के भने टिफर बिना त हाम्रो योजनै रोकिन्छ भन्ने जस्तो कुरा तपाईँहरूले पनि गरिदिनु भएन। अघि अब भृगु टोलको अध्यक्षज्यूले भन्नुभयो माइक्रो उताबाट चल्नाले हामीलाई यस्तो यस्तो समस्या छ भन्नुभयो। अब यो बाटोमा दिनमा 3000-3500 विद्यार्थीहरू बालबालिकाहरू ओहोरदोहोर गर्छन्। यही बाटोमा माइक्रो, यही बाटोमा बस, यही बाटोमा मिनटाटा, सारा संसार यही बाटोमा 3000-3500 विद्यार्थीलाई पनि कति असहज भएको छ। खरीबोटबाट वनस्थलीसम्म आउनलाई बिहान अफिस टाइममा एक घन्टा लाग्छ त्यो जाममा परेर, त्यो कुराले पनि कति असहज भएको छ। अब यहाँ विद्यार्थीहरूलाई घरमा त्यो ठुल्ठुलो गाडी टिप्न आएन भने अख्तियारमा हाल्छु, सर्वोच्चमा हाल्छु भनेर त्यस्तो थ्रेट पनि आउँछ हामीलाई। अब त्यो होइन कि एकजना विद्यार्थीले गर्दाखेरि हजारौँ मान्छेलाई समस्या परेको, त्यो कुरामा कसैको पनि म ऊ छैन। अब म सबै सुविधा मलाई, सबै कुरा मलाई पुग्नुपर्छ भन्ने कुराले मेरै गोरुको 12 टक्का भन्ने किसिमको कुरा नगरेर एउटा समाजमा बसेपछि समाजलाई नै निकालेर हेर्दा कति यसले असहज भएको छ, कति सहज भएको छ, कहाँ विकास गर्नुपर्ने, कहाँ विरोध गर्नुपर्ने, त्यो सबैले बुझ्नुपर्ने कुरा हो। यो वनस्थली युथ सर्कलले कुनै पनि हालतमा, म वनस्थली युथ सर्कलको अध्यक्षको नाताले के भन्न चाहन्छु भने अर्को बाटो 300 मिटरको बाटो खुल्ने कहिले हो, खुल्ला ढिलो चाँडो खुल्ला, तर त्यो बाटो नखुलिन्जेलको लागि पनि यहाँबाट टिपर चाहिँ कुनै हालतमा नि प्रवेश गर्न यो वनस्थली युथ सर्कलको अध्यक्षको तर्फबाट म कुनै हालतमा नि यो कुरामा सहमति जनाउँदिनँ। यो बाहेक अरूले सहमति जनाएर खुल्छन् भने त्यसको विरोधमा म सधैँ उत्रिन्छु। यो बाटोमा टिपर चलाउन लायक होइन, सबै मङ्गालहरू भाँसिसकेका छन्। एकचोटि तपाईँहरूले यो बाटोमा पैदल यात्रा गरेर हेर्नुहोस्, सबै मङ्गालहरू भाँसेर बाटोहरू जम्मै यहाँनिर बोरा थपेर बनाएको बाटोमा बाटै टेढो भइसक्यो। त्यो बाटो भाँस्यो भने बनाउने कसले? आजसम्म नगर विकासले यहाँ उता विकास गर्नुपर्छ, हाम्रो पनि मान्यता हो, तर यता बिगार हुनु भएन नि त। बाटोहरूमा यत्रो बाटो यत्रो ठुल्ठुलो भड्कालो भएको छ। अस्ति मङ्गल जाम भएर हामीले के हुँदो रहेछ त भनेर हामीले 5-6 दिन हेऱ्यौँ पनि, बाटोमा त्यत्रो ढल बग्यो, कसैले पनि सम्बन्धित कोही पनि आएनन्। यो के गर्ने त भन्ने कुरामा भयो भने राम्रो भए गरौँला, नभएदेखि चुप लाएर बसौँला भन्ने विचारले चाहिँ बस्नु भएन होइन। अब म के भन्न चाहन्छु भने अघि हाम्रो प्रगतिशील नागरिक मञ्चको अध्यक्ष रविन्द्र श्रेष्ठज्यूले भन्नुभयो आकस्मिक अवस्थामा के गर्ने, त्यस्तो इमर्जेन्सीमा के गर्ने गेट हालेर भन्ने कुरा होइन, त्यो पनि हामीले सोचेको छौँ। त्यस्तो अवस्थामा हाम्रो गेट खुल्ने फोल्डिङ गेट हो, हाम्रो त्यस्तो अवस्थामा गेट खुल्छ, यो सबैलाई जानकारी गराउन चाहन्छु। तर अहिलेको अवस्थामा टिफर लगायत त्यस्ता हाइटका गाडी कुनै पनि प्रवेश हुँदैनन्, अन्य गाडी सबै प्रवेश हुन्छन्। त्यो गाडीबाट पनि विकास निर्माण गर्न सकिन्छ। त्यो टिफरले बाहेक म फेरि पनि दोहोऱ्याउन चाहन्छु, टिफरले बाहेक अरू कुनै पनि विकल्प नभएको ठाउँ पनि होइन, त्यसका बाहेक साना मझौला गाडीहरू पनि प्रयोग गर्न सकिन्छ। यही भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
सबैका प्रतिनिधि बसौँ र आयोजनामा कहाँ के जानुपर्ने जाउँ, यसको निकास निकालौँ। मेरो भनाइ यति हो। धन्यवाद।
साथीहरूबाट आएको कुरालाई मैले नदोहोऱ्याइकन धेरै समय पनि भइसकेको छ। अब समस्या जहाँ आउँछ त्यहाँ हामीले समाधान पनि गर्नुपर्छ। समस्या आइसकेपछि यो अहिले जुन हाम्रो निर्माण भइरहेको छ यो समस्या हो जस्तो मलाई लाग्दैन, किनभने पूर्व साथीहरूले पनि भन्नुभयो, टोल सुधार अध्यक्षले नि अहिले भर्खर भन्नुभयो, आयोजना सञ्चालन भएदेखि यदि यो टोलले आयोजनालाई सहयोग नगरेको भए आज त्यो आयोजना सम्पन्नै हुने थिएन। हरेक कोणबाट तपाईँहरूलाई हामीले यो टोलवासीले सहयोग गरेकै हो। यस्ता छलफल हामीले धेरै पटक गऱ्यौँ। टिप्पर नलैजानुको लागि सानो टिप्परमा लैजानुहोस्, पल्टी गरेर लैजानुहोस्, मजाले खालि टिप्परमा हामी लान दिन्छौँ भनेर हामीले यहाँ पल्टी गरेर त्यो उहाँहरूले सहमति जनाउनु भयो, हामीले सहमति जनायौँ, हामीले सहयोग गऱ्यौँ।
समाउनु पर्यो।
अफिस टाइममा तपाईँहरू नल्याउनुहोस्, दिउँसोको समयमा लैजानुहोस् भन्यौँ। हरेक कुरामा तपाईँहरूलाई हामीले सहयोग गर्दै आएको, सहकार्य पनि गर्दै आएको।
यसरी बिचमा राखेर गर्नु पर्यो।
खरीबोटदेखि अहिलेसम्म यहाँसम्म प्रवेश मार्ग बनाउन म सामुदायिक विकास सङ्घको अध्यक्ष थिएँ, त्यतिखेर पनि मैले तपाईँहरूको सहयोग समिति भन्ने हुन्छ, तपाईँहरूको आयोजना भन्ने एउटा भयो, सहयोग समिति भन्ने एउटा। आयोजनाले वास्तवमा भन्ने हो भने सहयोग समितिले गरेको निर्णय सहयोग समितिले भनेको कुरा सबै चिज मान्छ। यो आयोजना भनेर देखाउने मात्रै हो। वास्तवमा सहयोग समितिले यो गर भनेर आयोजनाले भन्यो भने सबै चिज आयोजनाले मान्छ। हुन चाहिँ आयोजना भनेको नेपाल सरकारको आधिकारिक, अनि त्यो नेपाल सरकारको आधिकारिक उपभोक्ता मध्येबाट एउटा सहयोग समिति बनाउने, उपभोक्ताको कुरो चाहिँ त्यो सहयोग समितिमा सहयोग समितिले त्यहाँ लिएर जाने अनि त्यहाँ परेका काँटाहरू चाहिँ आयोजनाले निर्णय गरेर फुकाइदिने जस्तो मलाई लाग्छ। त्यस कारणले अब त्यहाँ अहिले सहयोग समिति चेन्ज भएको छ, चेन्ज भएर हाम्रो सिओ सर अहिले अध्यक्ष भएर उहाँको नेतृत्वमा कार्य समिति गठन भएको छ। योभन्दा अगाडि पनि हामी यो समस्याको बारेमा हामीले व्यापक छलफल गऱ्यौँ। हाम्रा काठमाडौँ महानगरपालिका 16 नम्बरका बासिन्दाहरू 11वटा घर भत्काएर हामीले आयोजनालाई बाटो प्रवेश मार्ग जानुपर्ने डिपिआर छ उहाँहरूको। त्यो डिपिआर चाहिँ एउटा सब स्टेसनको एउटा विकल्प दिएको थियो। अस्थायी रूपमा यो सब स्टेसनको बाटो प्रयोग गर्ने, पहिला त यो बाटो प्रयोग गर्ने पनि होइन डिपिआरमा। अनि यो बाटो प्रयोग गर्ने भन्दाखेरि अब कुलमानजी आएर चाहिँ यो बाटो चाहिँ प्राधिकरण कम्पाउन्डबाट म गाडी छर्न दिन्न भनेर आफै आएर बोलतेर छाएर बाटो रोकिदिनु भयो। भएपछि त्यो निर्माण हुँदै आएको कुरो पनि स्थगन भएर अहिले त्यो पोइन्टमा आएर रोकिएको छ। अब त्यो रोकिसकेपछि अहिले आयोजनामा नयाँ सदस्य आएर हो या पुरानो तपाईँहरूको चाहिँ कार्य समितिका साथीहरू छन् तपाईँहरूले कन्सल्ट नगरेर हो या ह्यान्डओभर गर्दाखेरि यहाँका समस्याहरू तपाईँहरूलाई जम्मै कुरा नबताएर हो। भवन विभागले निरन्तर 60-80 लाख हाल्दै आएको थियो। अब यसपालि पनि पैसा कोहीमा माग्न गयो हुनाले तैपनि 20 लाख हाल्दैछ। त्यो 20 लाख लिन जाने मान्छे छैन अलपत्र। विगतमा काम गरे हिसाबले हाम्रो अघि यहाँ ज्योतिजी आउनुभयो, हाम्रो हर्कजीलाई फोन आएर यहाँ कोही यसपालि त त्यहाँबाट पैसा मागे हुन आएन भन्ने कुरा आइसकेपछि उहाँले मलाई भन्नुभयो।
समूह आयोजनाका उपभोक्ताका दाईहरू र सरकारहरूमा सर्वप्रथम बिहानीको नमस्कार गर्दै औचित्य लागेर नमस्कार गर्नु सम्झिनु। सहमति, सहकार र एकता आजको आवश्यकता। समृद्ध महानगरपालिका, समृद्ध वडा हाम्रो आवश्यकता। हामीहरूले अहिले जुन वडामा जुन विषय भन्दा काठमाडौँमा अहिले कतिवटा टिपर हिँड्नलाई ट्राफिकले दिएको छ। हामी सबैजनाले एकचोटि ट्राफिकहरूलाई बुझौँ, रातको समयमा नि तोकिएको छ ट्राफिक, एकचोटि सबै बन्द गरेको थियो, त्यो पछि अलिकति तोकियो, त्यसलाई पनि अलिकति हामीले मूल्याङ्कन गर्नु। म धेरै कुरा गर्दिनँ, अगाडिका वक्ताहरू दुवै पक्षको बिचमा अब सहमति, सहकार र एकताको आवश्यकता भनेर मैले भनिसकेँ। मैले के कुरो बुझ्न सकिनँ भने लाइसेन्स बाँड्दा पनि स्कुटरको लागि बेग्लै दिन्छ क्यारे, मोटरसाइकललाई बेग्लै, जिप डेलिभरी गर्नलाई बेग्लै र बसलाई बेग्लै र त्योभन्दा माथि टिपरलाई बेग्लै दिन्छ। बाटोको साइज पनि त्यस्तै नै बनाइदिएको छ कि कस्तो यो नेपाल सरकार अथवा हिजोको पञ्चायत कालको सरकार हो, विभिन्न तहका बाटाहरू तोक्दै छ लाइसेन्स जस्तो। अब बनाउँदाखेरि के रहेछ भने यसमा जम्मा MP2 को पाइप हालिदिएको छ यो बाटोमा। तपाईँहरूले बुझ्न पर्दैन, अब यहाँ ठुल्ठुलो ट्रक आउँछ, टिपर आउँछ भने MP3 को त्यो पनि हालिदिनु पर्दैन। फोहोर मात्रै 7 चोटि त्यही बाटोमा हामीले काम गरिरहेछौँ। मलाई भन्दा पनि यहाँ त ज्ञान छ, हाम्रो सुवेदायता प्रशासक, पूर्व प्रशासक पनि हुनुहुन्छ। एउटा बाटोमा एक वर्षमा एकचोटिभन्दा अर्कोचोटि पैसा हाल्यो भने त्यसलाई आर्थिक अपचलन गरेको भनेर भनिन्छ। त्यसलाई एउटा बाटोमा एकैचोटि एक वर्षमा एकचोटि, एउटा आर्थिक वर्षमा एकचोटि बढी पैसा हाल्न पाइँदैन। एकचोटि टेन्डर भइसकेको ठाउँमा टेन्डर भएको ठाउँमा अर्कोले फेरि पैसा हाल्ने डुप्लिकेसन गर्यो भने त्यसलाई पनि भ्रष्टाचार जन्ने मानिन्छ। तर अब यी भ्रष्टाचारको कुरा यसलाई कसरी समाधान गर्ने भनेर हो। यो समाधान गर्ने विकल्पमा यो बाटो बनाउने भनेर हामीले चिठी पठाएका छौँ। आजसम्म किन कोहीको सरोकार भएन? यो दुईटा बाटोलाई वान वे बनाऊ भनेर किन वैकल्पिक कुराहरू आउँदैनन्? यो अहिले जुन बाटो गइरहेको छ, यो बाटोको स्थिति र स्तर उन्नतिको लागि हामीले कहिले आवाज उठायौँ? यो बाटोको लागि स्तर उन्नतिको लागि हामीले लेखेर पठाएका छौँ महानगरपालिकामा, यसलाई पनि पहल गरौँ र वान वेको सिस्टमबाट यसो समाधान हुन्छ कि त्यसलाई पनि समस्या समाधान गरौँ। र अन्य कुराहरू अहिले हामीले एरआइटीदेखि नर्सरी चोकसम्म बाटो पिच गर्नलाई काठमाडौँ महानगरपालिकाले बजेट हालेको छ। काठमाडौँ महानगरपालिकाले त्यो पिच गर्छ भनेर आसफाल्ट पिचको गइसकेको छ। त्यहाँबाट माथि राधाकृष्णसम्म चाहिँ नागार्जुनले आसफाल्ट गर्ने भनेर हाम्रो कुरा भइसकेको छ। दुई दुईवटा। अनि अर्को एउटा कुरा अहिले उपभोक्ता समिति भनेको के हो भन्ने कुरामा अलिकति यहाँ कन्फ्युजन रहेछ। उपभोक्ता समिति भनेको तिनका उपभोक्ताहरूको जग्गा र जमिनबाट प्राप्त गरेर तिनको डेभलपमेन्ट गर्ने हो। नेपाल सरकारले उपभोक्ता समितिलाई पैसा हाल्दैन कहिले पनि। यो भ्रममा तपाईँहरू नपर्नुहोस्। यो कुरो, यो भ्रमको खेती चाहिँ हामी गर्न छोडौँ। म दुई दुईवटा उपभोक्ता सहमति जग्गाइकरण आयोजना र नयाँ बजार जग्गाकरण आयोजना भन्छु। उपभोक्ता समितिले तीको जग्गालाई तीका उपभोक्ताहरूले व्यवस्था भनेर टुल्सको काम मात्रै गर्ने हो नगर विकासले। नगर विकासले ल्याएर पैसा हाल्ने होइन, हामी यो कुरो प्रश्न हो। नम्बर 1। नम्बर 2, उपभोक्ता समितिको एक रुपियाँ पनि महानगरपालिकाको बाटो र ढलमा परेको छैन, भवन विभागको पैसा परेको छ। भवन विभाग र उपभोक्ता समिति भनेको फरक हो। हिजो पनि मैले भाइकाजी सरसँग कुरा गर्छु भन्दा उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ रहेछ, मलाई भन्दा उहाँहरूलाई थाहा तपाईँहरूको यहाँबाट फोन आयो, पुलिसको मलाई फोन आयो, विभिन्न निकायबाट फोन आएपछि सरकारद्वारा भनेर म भाइकाजी दाइसँग कुरा गरेँ। गर्न खोज्दाखेरि महानगर केशवजीसँग कुरा भएको थियो। के भन्छ उहाँ बाहिर हुनुहुन्छ भनेको अबको समस्या के हो, समस्याको निकासमा जाउँ, हामी अँध्यारोमा ढुङ्गा हान्ने काम छोडौँ। यो समाजमा बुझेका मानिसहरूले उपभोक्ता समिति भनेको एउटै हो, आयोजना भनेको एउटै हो, पैसा उपभोक्ता समितिबाट चाहिँ यहाँ आएको छ भन्ने कुरा चाहिँ छोडिदिनुहोस्। किनभने यो सबै पैसा भनेको भवन विभागबाट आएको, भवन विभागबाट यो आयोजनाले दिन नमिलेपछि भवन विभागले त्यहाँ चारवटा पहिला सुकुमारसीलाई राख्नु भनेर घर बनाएको छ, त्यो घरको लागि भनेर भवन विभागबाट पैसा निकासा गरिएको छ। ल आजसम्म आयोजनाकोले चाहिँ यहाँ पैसा हालेको मैले हालेको छ। हिजो पनि बाटो यताबाट घुमाएर ल्याइयो। आज धेरै ठुला कुरा हुन्छन्, मन्त्रीका कुरा हुन्छन्, सचिवका कुरा हुन्छन्। लौ न त एउटा कुलमानजीको चाहिँ मन्त्रालयबाट चाहिँ स्वीकृति हुन्छ, यहीँ बिचबाट बाटो खुल्थ्यो नि त। तर हिजोको डिपिआर कहाँ हो, हिजोको जन्मकुण्डली कहाँ हो? त्यहाँबाट बाटो खोल्नको लागि आयोजनाले कति कन्ट्रिब्युट गर्ने ती कुराहरू पनि खुलेर आउनु पर्यो। जग्गा एकीकरण आयोजनाले कति पैसा आयोजनालाई त टुल्सको रूपमा प्रयोग गर्ने हो कि नेपाल सरकारबाट अनुदान माग्नुपर्छ? अनुदान मागेर गयो आयोजनाबाट अहिलेसम्म पत्र। यो कुरो पनि उपभोक्ता समितिले आयोजनासँग पहिला अनुदान रकम माग गर्नुपर्छ। जस्तो यो अस्ति भर्खर नयाँ बजार जग्गा एकीकरण थियो, धेरै विवाद भएका चौमती जग्गा एकीकरण थियो, 15 वर्षसम्म धुलै धुलो पिच गर्ने भने डिपिआर रहन्छ। अनि लडाइँ गराइ गरेर महानगरपालिकाले पनि पैसा दिनु मानेन, किनभने त्यो उपभोक्ता बिच त्यहाँ ऐन नियम कानुन छ, उपभोक्ता बिचबाटै गर्नु छैन। हामीले शर्तसहित फिर्ता गर्ने उसमा चाहिँ 7 करोड र अर्कोबाट मिलाएर 24 करोडको टेन्डर गऱ्यौँ हामीले। नेपाल सरकारले त्यसरी सिधै पैसा दिने होइन, हो त्यहाँ भवन विभागको नाउँमा मात्रै बाटोलाई पैसा हालेको, प्लानिङको लागि पैसा हालेको होइन। त्यो भएको हुनाले बाटो खोल्नको लागि, प्रवेशद्वार खोल्नको लागि हामी उपभोक्ताहरू, दाईहरू पनि उपभोक्ता, हामी पनि अहिले उपभोक्ता समितिको कार्यकारी पदमा दाई हुनुहुन्छ, दाईले त्यो टुल्सहरू हुन्, नगर विकास अहिले नगर विकास आयोजना टुल्स हो, तपाईँको त्यो टुल्सलाई प्रयोग उहाँहरूले गर्ने हो। उहाँहरूले गरेको निर्णयभन्दा कतिवटा हाम्रो जस्तो यहाँ 17वटा समिति छ, 17वटा ब्लक छ, त्यस्तै ब्लक छ, ब्लकले गरेको निर्णय दिएपछि उसले त कार्यान्वयन गर्नुपर्छ। कलमले लेखेर भन्ने होइन नि, कलमले लेख्ने चाहिँ उहाँहरू हो, कलम चाहिँ यता साइडमा हो क्या, त्यो आएको आयोजना प्रमुख भने कलम मात्रै हो, उहाँहरूले भनेको कुरो लेख्ने र कार्यान्वयनमा लाग्ने र प्राविधिक उपलब्ध गर्ने। आयोजनाले सहयोग गर्ने हो, उहाँहरूले निर्णय गर्ने। दाइहरूले निर्णय गर्दाखेरि यो बाटो खोल्ने कुरालाई पनि निर्णय गरिदिन अनुरोध गर्छु। र आजका मितिसम्म काठमाडौँ महानगरपालिकालाई नागार्जुन जग्गा एकीकरण आयोजना कहाँ बनेको छ भन्ने कुरो एउटा चिठी पनि गएको छैन। म महानगरपालिकाको मेयर साहबले बोल्नुपर्ने कुरो हो, म त्यहाँको कार्यपालिका सदस्यले भन्छु कि आजसम्म काठमाडौँ महानगरपालिकालाई थाहा छैन नागार्जुन नगरपालिकामा प्लानिङ हुँदैछ र हाम्रो यति जग्गा ढल पुरिएको छ, त्यहाँको फोहोर यति आउँछ, यसलाई व्यवस्थापन कहाँ गर्नुहोस् भने महानगरपालिकालाई अहिलेसम्म आयोजनाले पत्र लेखेको छैन, नगर विकासले पत्र लेखेको छैन। त्यो पत्र लेखिदिएर मेयर साहब कहाँ गइदिनु हो भने अझै सहिलो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। दुइटै मेयर साहब कुरा गर्नु हो भने 2-4 करोडका कुरा केही पनि अप्ठ्यारा हुने छैनन्। हामी कोठामा बसेर कुरा गरेर केही समस्या समाधान हुँदैन। अबको समस्या समाधान भनेको नयाँ परिवेश र नयाँ सोच र नयाँ जागरण अगाडि आउनुपर्छ। होइन, प्रदेश सरकारले र सङ्घीय सरकारले गर्नुहुन्छ भने उहाँहरूलाई राखेर कुरा गर्नुहोस्। त्यसको लागि पनि हामीले स्थानीय सरकारले के सहयोग गर्छ मेयर साहबलाई म पनि भन्छु, अगाडि हामी बढ्नुहोस्। कुवाको पानी बाल्टी नै झिक्न पर्ला जस्तो लाग्छ मलाई, धाराको पानी खोल्ला टुटी नै खोल्न पर्ला जस्तो लाग्छ। महानगरपालिकाको पैसा आउनलाई एक मोहर आउनलाई पनि प्रत्येक वडाको वडा अध्यक्षको जुन वडामा आउँछ त्यसले नभनिकन आउँदैन, यो कुरो चाहिँ बुझिदिनुहोस्। महानगरपालिकाबाट हाल्ने पैसा, सङ्घ प्रदेशबाट हाल्ने पैसा त्यही सङ्घ अथवा प्रदेशले उहाँहरूको सिफारिस चाहिँ वडाले दिनुपर्छ। तर यहाँ यदा कदा सुनिन्छ महानगरपालिकाले बोर्डले निर्णय गरेर पठाउँछ करोडौँ रुपियाँ, होइन यो त फलानुले ल्याएर व्यक्तिले मुकुन्द ल्याएर पैसा ल्याउनु सक्दैन। तर तपाईँहरूको जनप्रतिनिधिको नाताले त्यो बोर्डमा मैले टेबल ठटाएर पैसा ल्याउँछु, त्यहाँ मेरो हाम्रो सहमति सहकार्य एकता अब आज विकास गर्न हामी अगाडि बढ्छौँ। तर यो गेटको सन्दर्भमा बसेर सबै स्टेकहोल्डरसँग सल्लाह गरौँ।
र यसलाई कसरी समाधान वैकल्पिक बाटोहरू पनि खोलौँ। जुन यो बाटो अहिले देखिएको छ, यो बाटोको लागि आज सबैले हस्ताक्षर सङ्कलन गर्न मेयर कहाँ लिएर जाउँ, 15 दिनभित्रमा बाटो बन्छ। हामी बनाउने कुरामा लाग्दैन, बनेको कुरा मात्रै लुछाचुँडी गरेर हुन्छ। अब उत्पादनमुखी भने जस्तो विकासमुखी हुनु पर्यो। हामी यो दुइटै बाटोलाई हामीहरूले संरक्षण सम्वर्धन गरौँ, त्यो गरेपछि मात्रै हुन्छ होला। यो बाटोको एकचोटि हामी यहाँ भएका सबैजना मानिसहरूले खुट्टाले हिँडेर खरिलो बोटसम्म गइदिएर मङ्गान र त्यहाँ पाएको थिकनेस कति छ, खानेपानीको पाएका स्थिति के केहरू छन्, घरसँगै जोडेर बाटोहरू कसरी बनेछन्, त्यसलाई नि अलिकति हेरिदिन पाइयो भने असाध्यै राम्रो हुन्थ्यो। अस्ति अझ आउनु भएन छ, एकजना 75 वर्षको बा आउनुभएको थियो अस्ति ओडामा, अनि के भन्नुभयो, बाबु आँगन मासेर सडक बनाइयो, अब सडक मासेर के अब च्यान बनाउने भन्नुभयो। मेरो घर अगाडिको आँगन थियो, मेरो बच्चा बच्ची र नाति नातिना त्यहाँ खेल्थे, म घाम ताप्थेँ, तिमीहरूले आएर भने होइन सडक बनाउने भनेर, अब ती म निक्लिँदा मेरो च्यान हुने हो त्यहाँ भनेर एकजना बुवा आउनुभएको थियो। होइन बा त्यस्तो होइन, विकासको हो, हिजो यस्तो थियो भनेर हामीले भन्यौँ। तर बाटो खोल्ने, ढल बनाउने सबै विकासको विरोधी हामी होइनौँ, विकास गर्ने हो। आयोजनाको अहिले उपभोक्ता समितिको दाइ यहीँ हुनुहुन्छ, अहिले के थापा सरले के भन्नु भन्दाखेरि आयोजना र उपभोक्ता समिति यो कन्फ्युजन नगरौँ है। हामी त तपाईँहरू आयोजनाको चाहिँ यहाँनिर उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, कन्फ्युजनमा हामी नलाने हो। अब 21औँ शताब्दीमा सबैले लेख पढ जानेका छन्, संविधान बुझेका छन्, आयोजनाको नियमावली ल्याएर पढ्न साथै त भोलि तपाईँ हामी जस्तोले बोलेको कुरोलाई अलिकति म हामी त वडा अध्यक्ष, हामीलाई त किनभने पढेकाले पढेका त त्यसो भए सदस्य नपढेका अध्यक्ष हुने ठाउँ हो। हामीलाई त नियम कानुन थाहा हुँदैन, पढेकाले सिकाउने हो। दाइहरू त पढेका बुझेका मान्छेहरूले त नियम कानुनमा बोलेको कुरोलाई अप्ठ्यारो पर्न सक्छ। त्यसो भएर आयोजना उपभोक्ता समितिमा प्रश्न गरिदिउँ, आयोजनामा यो टुल्स हो, उपभोक्ता समिति भने उहाँहरूले गरेको निर्णयअनुसार टुल्सले काम गर्नु पर्यो। यी कुरालाई चाहिँ हामीले मध्यनजर राख्दै महानगरपालिका र ओडाले गर्नुपर्ने कुरामा सबै आयोजना र महानगरपालिका बिचमा समन्वय र सहकार्य होस् भन्ने मेरो सबभन्दा ठुलो चाहना छ। काठमाडौँ महानगरपालिकासँग पनि यसलाई आयोजना नारायण नगरपालिकाका प्रमुख आयोजना प्रमुख बसेर कुरा गर्दा राम्रो होला। म ना त्यो एउटा ट्याउरे एउटा थियो त त्यो भाइकाजी भनेर हेलो भाइकाजी सर भनेर मैले कुरा गरेर ओडामा झिकिदिन्छु। अनि यहाँ त यत्र यत्र मान्छे त भाइकाजीलाई ल्याएर फिल्डमा हिँडाउ न। 11वटा घरको कुरो अहिलेसम्म महानगरपालिकाले हटाउनु पऱ्यो भने क्या छ? महानगरपालिकाको स्पष्ट रूपमा नक्सा पास गर्दा यो यो गर्नुपर्छ भने ऐन नियम र कानुनहरू छ। ती ऐन र कानुन लिनलाई न योभन्दा अगाडिको उपभोक्ता समितिको अध्यक्षले चासो गर्नु, न अहिले दाइले गर्नु, अब दाइ भर्खर आउनु भएको छ, अब गर्नुहुन्छ होला। अनि नियम कानुन त तपाईँहरूको फेरि सजिलो छ। दाइहरूले दुवैजना पहिला एउटा अर्को पहिलाको अध्यक्ष सिडी हुनुहुन्थ्यो, दाइले हुन्छ ऐन नियम कानुन दाइहरूलाई ज्ञान छ। त्यो भएको हुनाले दाइले ऐन नियम कानुनलाई प्रयोग गरेर भाइकाजी मेयर दुइटै मेयरलाई राखेर यो कुरोको तत्काल दीर्घकालीन रूपमा समाधान हुने गरी अगाडि बढाउनुहुन्छ भन्ने विश्वास गर्दै यो जुन कार्यक्रम राख्नुभयो र व्यक्तिलाई लान्छना लाउने काम कोही कसैबाट नहोस् भनेर पनि आग्रह
1.5 घन्टा हामी यहाँ बस्यौँ। यसको लागि म सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। समस्या हामी सबैले बुझेका छौँ। हामी सबै समस्या हामी आफ्नै हाम्रै समस्या हो र यसको समाधान पनि हामीले नै निकाल्नुपर्छ। अब अगाडि कसरी बढ्ने भन्ने बारेमा अब हामी बोर्डको छलफल पनि गरौँला। र अहिले यो अब जुन समस्याको बारेमा हामी बुझिदिइरहेका छौँ, अब त्यो गेट राखेर त्यो कसरी त्यसलाई समाधान गर्ने भन्नेपट्टि हामी लाग्छौँ। र अब अहिले अब तर्फ वडा अध्यक्षले भन्नुभएको छ यो बाटोको कुरा, अब त्यो 300 मिटरको बाटोको कुरा, त्यसको लागि कहाँ कहाँ के के गर्नु पर्यो, त्यसमा एउटा सङ्गठित रूपमा चाहिँ के गर्न सकिन्छ त्यतापट्टि लागौँ। र अब अहिलेको चाहिँ यो हाम्रो यो जमघटलाई यहीँ विसर्जन गरेको म जानकारी गराउँछु।
समाधान जुन दिनु खोज्यो त्यसले समाधान हाम्रो भएको छैन। यो कुरामा चाहिँ यसमा क्लियर हुनुहोस्। अनि अर्को कुरा, अब यो चलन आउने बित्तिकै यसमा तपाईँको पक्ष र विपक्ष हरेक कुराको हुन्छ। यसमा पक्षमा को छ? जो सुरक्षित यात्रा गर्न चाहन्छ त्यो गेट राख्ने पक्षमा छ, जो चाहिँ अब तपाईँको समुदायको हित चाहन्छ त्यो चाहिँ गेट राख्ने पक्षमा छ। गेट नराख्ने पक्षमा को छ त भन्दा तपाईँको जसले यो सडकबाट चाहिँ तपाईँको व्यापार गरिरहेछ होइन, जसले चाहिँ नितान्त तपाईँको व्यक्तिगत नाफा मात्रै चाहिँ मूलमा जसले व्यक्तिगत नाफा मात्रै आएको छ त्यसले यसको विपक्षमा छ। अब यो भएको हिसाबले हाम्रो प्रशासन कसको चाहिँ फेभरमा आयो त, कसको चाहिँ सहयोग गर्यो त, हाम्रो प्रशासनले कसको चाहिँ सेवा गर्यो भनेर त अहिले स्पष्ट देख्न सकिन्छ। अब यहाँ समुदाय सबै के चाहन्छ भने तपाईँको ठुलो बस त्यहाँ छिर्नै हुँदैन, किनभने बस दिँदैन त्यही देखाएको छ। नभए त्यहाँ भोलि आएर हेर्दा भयो, अफिस टाइममा साँझै आएर हेर्दा भयो, दिउँसै आएर हेर्दा भयो, यो कुरा हेर्न सबैलाई स्वतन्त्रता छ। हेर्नुहोस्, तपाईँको ठुलो बस त छिर्नु मिल्दै मिल्दैन, कुनै पनि हालतमा मिल्दैन। न त्यसको भार बेहोर्नु गर्ने क्षमताको कारणले मिल्छ, न त्यसको सडकको चौडाको कारणले मिल्छ, न हाइड्रोजनले लिन्छ नि। यो भइसक्यो, त्यो सम्पूर्ण रूपमा रोक्नुपर्ने चाहिँ अब स्थानीय र तपाईँको प्रशासन सबैले मिलेर रोक्नुपर्ने हो। अब यहाँ किन यो बैठक बसिरहेको छ? किनभने सडकको जब क्षमतै होइन भने, जब जायजै छैन त्यो भनेपछि नाजायज कुराको लागि किन छलफल भइरहेको छ? यो एउटा आफैमा एउटा अचम्म, एउटा गम्भीर प्रश्न पनि हो है।
अब यसमा हाम्रो स्थानीय तहले के गर्ने त? स्थानीय तह चाहिँ यो कुरामा स्पष्ट हुनु पर्यो। स्थानीय तह जस्तै वडा अध्यक्ष हाम्रो मृत्युञ्जय रिजालजी हुनुहुन्छ यहाँ, आदरणीय दाइ होइन, उहाँले चाहिँ यसमा के हो त उहाँको भूमिका, राख्ने भूमिका कि नराख्ने भूमिका क्लियर हुनु पऱ्यो कि। क्लियर भएपछि सजिलो भयो। क्लियर भएपछि वडाबाट एउटा पत्र पठाइदिनुहोस्, यो गेट चाहिँ राख्नलाई स्वीकृति दिएको छ भनेपछि त्यसपछि डिएस साहबको हात बाँधिन्छ, उहाँले यो पठाउन आउनु सक्नुहुन्न होइन। अब त्यो भएर जस्तै अब अहिले यहाँ जुन एउटा नेपाल सरकारले एउटा एकदम राम्रो नारा दिएको छ, प्रहरी समुदाय साझेदारी, कति रमाइलो छ, समुदाय र प्रहरी मिली ठ्याक्क सबै सुरक्षित यात्रा गर्ने, सुरक्षित जीवन बाँच्ने होइन, सुन्दा रमाइलो छ। अब अस्तिको बैठकमा जहाँसम्म लाग्छ बालाजुबाट प्रहरीको प्रतिनिधित्व गर्ने एकजना को आउनु भएको थियो, मलाई नाम चाहिँ याद भएन। अब उहाँ आउनुभएको छ, यहाँ मिटिङमा बस्नुभएको छ, एकछिनपछि फेरि त्यही प्रहरी आउँछ, गेट हटाइन्छ भने जस्तो उहाँको त्यो प्रतिनिधित्व भएको के को लागि थियो होइन, उहाँले के सुनेर जानुभयो, के आदेश दिनुभयो? र त्यो गेट हटाउँदा जस्तै समुदायको यत्रो सङ्गठन, यत्रो समुदाय छ, सोध्दै सोधिएन। यो भएको हिसाबले अब यो प्रहरी समुदाय साझेदारी भयो कि प्रहरी व्यापारी साझेदारी भयो, यो त अब गम्भीर रूपमा सोच्नुपर्ने कुरा हो। त्यसैले अब यसको समाधानको लागि चाहिँ यहाँ बस पनि चल्नु हुँदैन, कुनै पनि हालतमा यहाँ स्कुल बसहरू चाहिँ ठुलो त चल्नु दिनै भएन, त्यही नै हो। अब छलफल छैन, फेरि आवश्यक परे बोलाउला। हस्, धन्यवाद।
मन पनि नपराउने कसैले, नभए पनि नहुने। अनि कस्तो हुन्छ भने एउटा सानो कुरा भन्न म चाहेँ, एउटा श्रीमान श्रीमतीको झगडा हुन्छ, त्यो परिवारमा मिल्छ, मिलाउन खोज्छ, मिल्दैन, छरछिमेक हुँदा हुँदै हुँदा हुँदै गएर अब त्यो चाहिँ लास्टमा आएर पुलिसमा आउँछ। त्यस्तै भएको यो अस्ति पनि। अब म लामो कुरा गर्न चाहन्न, गेटको कुरा सबैले धेरै कुराहरू राख्नुभयो। सचेत नागरिकहरू यहाँ सबै सम्पूर्ण भेला हुनुभएको छ। हजुरहरूले यो बाटोको बारेमा धेरै गहनताका साथ सोचेर नै अलिक गेट हाल्नुभयो होला। राम्रो कुरा हो, प्रदूषण मुक्त बनाउनु। अब अहिलेको कन्सेप्ट आएको छ विभिन्न ठाउँहरूमा यो सवारी साधन मुक्त बनाउनु, टोललाई शान्तिपूर्ण टोल बनाउनु होइन, एकदमै राम्रो कुरा हो। आउनु भएको थियो मगा, कतिजना मैले गर्न त पाइनँ, धेरैजनाले साइन गर्नुभएको थियो र यहाँ गेट हाल्ने भनेर मगा पत्र लिएर आउनुभएको थियो। अनि मैले त्यति बेलै उहाँहरूले अहिले भन्नुभयो पत्र पनि दिँदा दिँदै पनि डिएस साहबले हेर्नु भएन। हामीहरू भनेपछि कानुन कार्यान्वयन गर्ने निकाय हो, ल इन्फोर्समेन्ट एजेन्सी हो हामीहरू, ल बनाउने ल मेकर होइन हामीहरू। हामीहरूले तपाईँहरूलाई गेट हाल्न दिने नदिने, अनुमति दिने नदिने निकाय होइन। यो हजुरहरूले राम्रोसँग बुझ्नुपर्छ। हो, समुदाय प्रहरी साझेदारी भन्नुहुन्छ, तर यो चाहिँ असामुदायिक कार्य भयो भन्नुभयो नि। त्यो कुरामा म के भन्न चाहन्छु भनेपछि पहिलाका प्रहरीहरूले मोनोपोली गर्यो होला, आफ्नो खुसीले अथवा आफ्नो स्वार्थले कामहरू गरे होला। धेरै पहिलाको कुराहरू र अहिलेको कुराहरू दाँच्न मिल्दैन। तर के भनेपछि अहिले भनेपछि मैले बारम्बार भन्ने के गरेको छु भनेपछि अहिलेको प्रहरी भनेपछि तपाईँहरूले चलाउने प्रहरी हो। समुदाय हजुरहरूले जस्तो प्रहरी चाहनुहुन्छ त्यस्तै प्रहरी बनेर हामीहरूले काम गर्छौँ, तर कानुनी दायराभित्र रहेर। मेरो अधिकार क्षेत्र हुन्थ्यो भने त मैले अब सोच्थेँ होला, धेरै कुराहरू गर्थेँ होला होइन। मैले गेटको विषयमा त्यति चासो दिइनँ, हटाउने राख्ने सम्बन्धमा मैले त्यति चासो दिइनँ। किन? म सम्बन्धित निकाय होइन, मैले गेट राख्न दिने अनुमति छैन मेरो। हटाउने राख्ने यी कुराहरूमा के छ भनेपछि मलाई वडा प्रहरी करेक्सन 16 नम्बर वडा अध्यक्षज्यूको एउटा पत्र आएको थियो ट्रिपर रोकिदिने भन्ने। त्यसको लागि मैले बोर्ड पनि राखेको छु। अब त्यसको लागि प्रहरी पनि मैले खटाइदिएको छु र ट्रिपर जान नदेऊ भनेको छु, जहाँसम्म नि गएको पनि छैन होला। अब यो विषयमा म धेरै यो फलफुल ठेलाको बारेमा भन्नुभएको थियो। फलफुल ठेलाबाट अनि त्यसपछि सङ्कलन गरेर प्रहरी बिटभित्र गयो भनेर, त्यही कारणले नै त्यही दिनै चेन्ज भएको छ त्यहाँको इन्चार्ज, त्यो पनि तपाईँहरूलाई अवगतै होला। अब आगामी दिनहरूमा पनि प्रहरीले कुनै पनि त्यस्तो प्रकारको बदनियत काम गर्छ भने हजुरहरूलाई प्लिज welcome. जति बेला पनि हजुरहरू गुनासो गर्न सक्नुहुन्छ, म त्यसलाई हाम्रो प्रहरीलाई सुधार्न कोसिस गर्छु पनि। अर्को आयो, अब एउटा कुरा आयो कि अब कस्तो भनेपछि यो एक्सिडेन्ट हुन्छ अनि त्यसपछि जिम्मेवारी प्रहरीले लिने। अब हाम्रो विकास विकासको क्रममा हेर्नुहोस्, अब कस्तो भनेपछि विकासको क्रममा यो सडक निर्माण त विकासको पहिलो खुड्किलो नै हो। हजुरहरूले नै यो बाटो खोल्नु विकासको लागि, अहिले यो बाटो गाँडो भइरहेछ। अब माइक्रोले ठोकेर अनि घाइते हुनुहुन्छ, बाइक भोलि माइक्रो रोकिदिनुहोस्, भोलि बाइकले ठोक्छ, बाइक रोकिदिनुहोस्, समाधान त्यही त हो, त्यो होला। यो हामीहरूको अहिलेको जति पनि प्रविधि छ त्यसले कतिपय फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा नै बढी होला दुई चारवटा। अब तपाईँहरूलाई थाहै छ, नेपालमा मात्रै होइन, यो एरिया मात्रै होइन, नेपालमा मात्रै होइन, विश्वभर नै दुर्घटना त भइरहेको छ। दुर्घटना भइरह्यो भनेर भन्दैमा कुनै पनि सवारी साधन चल्न नदिएको अथवा त्यस्तो भएको चाहिँ मैले आजसम्म सुनेको थिइनँ। र अब गेटको बारेमा कुरा गर्दाखेरि आधिकारिक निकायबाट पत्र ल्याउनुहोस्, राख्नुहोस् गेट, मलाई केही छैन। टोलको त्यसले गर्दा टोललाई सुधार हुन्छ, टोलवासीहरूको टोलको विकास हुन्छ, टोलवासीहरूलाई सुविधा हुन्छ भनेपछि हाल्नुहोस्। तर मलाई आधिकारिक निकायबाट पत्र चाहिन्छ। त्यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। लिखित रूपमा चाहियो। मुखले तपाईँ मुखले बोलेर भएन नि। आधिकारिक चाहियो भने मलाई कसैले किन गेट छ भनौँ भने ल हेर यो कारणले गेट छ, स्थानीय सरकारले नै अनि त्यसपछि यस्तो छाप लगाएर साइन गरेर दिएको छ, ल हेर यो भनेर देखाउन सक्नु पर्ने। मैले
तर एउटा दुःख लाग्यो सरलाई, हामी यत्रो सङ्घ संस्था थियौँ, मलाई यस्तो प्रेसर आयो, यस्तो भयो, मैले यो लानु, मैले यो लानु पर्यो, तपाईँहरूले के चाहिँ कि यो चाहिँ नहुन्जेल यो निकालिदिनुहोस् भन्न सरले यति चाहिँ भन्न सक्नुहुन्थ्यो।
प्रेसर मलाई आएको छैन, प्रेसर आएको छैन सर। होइन, तपाईँहरूले त्यति बेला जब म कहाँ पत्र ल्याएर आउनुभयो, सबैले साइन गरेको, त्यति बेला मलाई यो चाहिँदैन स्पष्ट बनाएको छु। कसले लिएर आउनु भएको थियो? आउँदैन, मैले स्पष्ट बनाएको छु, भने नि सर मलाई यो चाहिँदैन, तपाईँहरू सम्बन्धित निकायमा दिनुहोस् भन्दाखेरि सरलाई जानकारी मात्रै हो सर, यस्तो गर्न लाग्छौँ भन्ने कुरा भयो। किनभने त्यो कुरामा त्यो कुरा हजुर हजुर सर।
म एउटा सानो जिज्ञासा राख्छु डिएससी साहब, यहाँ यत्रो कुरो उठ्यो, मेन विषय गेटको छ र गेट हाल्ने के बाध्यता थियो भन्ने कुरो अघि नै साथीहरूले भन्नुभएको छ। त्यही गेट हाल्ने बाध्यता अनुसार नै स्थानीय सरकारको प्रमुख पनि हो, वडा अध्यक्षले चिठी लेखेर समेत यो टिप्परले गाह्रो भयो भनेर। यहाँ गेट हाल्ने बाध्यता किन भयो भन्दा अघि भन्नुभयो नि ल इन्फोर्समेन्ट एजेन्सी हो सुरक्षा निकाय, त्यो सुरक्षा निकायले सही काम नगरेको कारणले गेट हाल्नु पऱ्यो, हाम्रो सोसाइटीको बाध्यता। अनि अर्को उदाहरण के दिन्छु भने तपाईँहरूको क्षमताभन्दा बढी सवारीमा क्षमताभन्दा बढी राख्यो भने समातेर सिट काट्नुहुन्छ नि, क्षमताभन्दा बढी सडक ऐनले क्षमताभन्दा बढीको गाडी पनि गुडाउन पाइँदैन। यहाँ त यो गाडी यो बाटो राज्यले पनि बनाएको होइन, मुकुन्द सर यहीँ हुनुहुन्छ, सबै सोसाइटीका यहाँ हरेकले मैले अर्कोले उहाँले हाम्रो यो 3 फिटे बाटोलाई हामीले आफ्नो जग्गा पनि छोड्ने, पैसा पनि हाल्ने, पिच पनि गर्ने गरेर बनाएको हो। यो माथिमा नि गर्दैन। भोलि सबैले आफ्ना अगाडि मेरो पहिला यति थियो भनेर किलो गाड्यो भने त्यो बेला कहाँको ऐन नियम ल्याएर यहाँ खोल्नुहुन्छ बाटो? यो समुदाय र प्रहरी, यहाँ समुदायले सामान्यतया हो यो कानुन उ गर्ने निकाय हुँदाहुँदै पनि यो सामुदायिक सङ्घले यहाँ सामान्य सानातिना झैझमेला समेत मिलाउने गरेको उदाहरण छ। त्यो सामान्यतया सामाजिक संस्थाले ती कुरा मिलाउँदैन, तर त्यसमा समेत मिलाएर चित्त बुझाएर त्यसरी बनाएको बाटो हो। अहिले यो क्यापेसिटीभन्दा बढीको जाँदा तपाईँहरू सुरक्षा निकायले यो क्षमताभन्दा बढीका गाडी चल्न नदिनुहोस्। स्पिड यो रेसिडेन्सियल एरियामा कति हुने हो त्योभन्दा बढी यहाँ सबभन्दा समस्या नै स्पिडको हो। स्पिडले कुनै दिन हेर्नु होला, तपाईँ यहीँ बस्दा बस्दै दुर्घटना नघटोस्। यो अहिले हामीले जुन देखिराखेका छौँ कुनै पनि बेला स्कुलको विद्यार्थी यहाँ दुर्घटनामा पर्छ। अघि नै प्रगतिजीले पनि भन्नुभयो, तपाईँ एक दुई दिन त के भने यो निकायको सुरक्षा निकायको प्रमुख पनि हो, तपाईँ एक दुई दिन यसलाई सर्वे गर्न हामीसँग बस्दिनुहोस् पनि। र अफिस आवरमा स्पेसल्ली हेर्नुहोस्, यहाँ तपाईँ हामी यसरी यसरी छिरेर पनि हिँड्न सक्दैनौँ भने यस्तो बाटोमा सवारी साधनलाई नियन्त्रण गर्न ठाउँ ठाउँमा हुन्छ नि त, यो बजे यति बजेदेखि यति बजे ट्रक निषेध, त्यसरी तपाईँहरूले यति बजेदेखि यति बजे रेसिडेन्सियल एरियामा यी यी सवारी साधन निषेध, यो सवारी साधनको स्पिड यति हुनुपर्छ, स्पिड बढी हुने बित्तिकै त्यसलाई कारवाही गरिदिनुहोस्, यो गेट त यी पोल पनि आजै उखेलिदिन्छौँ हामी भने यो समुदायले किन गेट हाल्यो? अनि गेटको पछाडि अघि भनियो नि सामुदायिक साझेदारी, तपाईँहरू आएर गेट लानुहोस्, तर तपाईँहरूका आउँदा पनि त निवेदनसहित आयो होला नि त गेट उखेल्ने, यो गेटले मलाई यो बाधा पर्यो भनेर।
हेरौँ न, हामी को गएको रहेछ त्यसलाई पनि हेर्छौँ।
साथी बोल्छु, मैले सुनिनँ के भन्नुभयो, प्लिज रिपिट गर्नु।
जस्तै एकछिन अब यो गेट सर, जस्तै यो गेटले होल समुदाय मिलेर हामी गेट हाल्यौँ, यो गेटले कानुन उल्लङ्घन गरेको भनेर सरले निकाल्नुभयो। कानुन उल्लङ्घन गरेको यो गेटले बाधा पऱ्यो मलाई, यो उठेली पाऊँ भनेर सरकारी लिएर आएको होला, कुनै व्यक्ति त्यो पनि हेरौँ न। हामीले कमसेकम पब्लिकले यो पब्लिकले गरेको कुरो हामीले राम्रो
राख्न पाइएन, त्यो रोपेर राख्न पाइएन,
त्यो लिएर आउनुहोस् अनि उसलाई हामी कुरा गर्छौँ। हामी त यो काम गर्दा वडाध्यक्ष स्पेसली नगरपालिकाको त वडाध्यक्ष स्थानीय सरकारको प्रमुखै हो लगायत सबै बसेर यहाँ निर्णय गरेर कम मेहनत गरेर बनाउनु भएको छ। यो कसैले पैसा लिएको भएको छैन, हामी खल्ती खल्तीबाट पैसा उठाएर आइरहेको छौँ। अझ हामीले के सोचेको थियौँ, यसलाई पछि सरहरूले राखेपछि चाहिँ भन्यो यसलाई फोल्डिङ बनाउनु पर्यो। कहिले काहीँ होइन, कहिले काहीँ इमर्जेन्सी पऱ्यो भने, बाँकी इमर्जेन्सी पऱ्यो भने अहिले त यो गेट बन्द गर्ने उद्देश्यले होइन नि, गेट यसलाई नियमित, यो बाटोलाई नियमित गर्न टिपर कुनै मान्दैन, ड्राइभरहरूले मान्छ टिपर, तपाईँहरूले सिटी बजाउँदा बजाउँदै त हिँड्छ, यहाँ पब्लिकले भनेर मान्छ।
फोल्डिङै भनेर
टिपर नहिँड्ने भनौँ, टिपर राति हिँड्छ, पब्लिक एकजना कसले गर्ने? यो गरेपछि सामूहिक रूपमा नियमित गर्नको लागि राखेको हो। त्यसैले यो राख्नको पछाडि यो थियो। अब नराख्ने हो भने नराख्ने गेट त यो पोल पनि हामी उठाउँछौँ, तर यो बाटोको स्पिड कन्ट्रोल र क्षमताभन्दा बढीको जान नदिने व्यवस्था यस हिसाबले गरिदिनुहोस्।
टिपर रोक्नु भएन, रोक्नु भएन।
त्यति भएपछि हामी यो पोल अहिले निकालिदिन्छौँ हामी।
होइन, मैले भने गेट हाम्रो होइन, गेट हाम्रो बाटो
यति गेट समस्या होइन। त्यसैले हामीले ल मेरो निकाय खालि के हो भने तपाईँले अघि हामी ल मेकर होइन, हामी ल इन्फोर्समेन्ट गर्ने एजेन्सी हो भनेकोले ल इन्फोर्समेन्ट गर्ने एजेन्सीले समुदायको एटलिस्ट समस्या बुझ्नु पऱ्यो।
हितमा हेर्नु पऱ्यो, हितमा हेर्नु।
समस्या बुझेर यहाँ के हो ठिक छ, हामीलाई अरू केही चाहिँदैन, ल इन्फोर्समेन्ट गरिदिने स्पिड कन्ट्रोल र यो क्षमताभन्दा बढीको हिँड्न नदिएमा यति रोडको समस्या चाहने म यति भन्दै म आफ्नो भनाइ यही
अर्को एउटा
अर्को कुरा
बन्द गर्छु।
अर्को एउटा म राखेको न डेस्क, अर्को एउटा म
बाटोको हामीले बाटोको बाटोको गतिविधि सानो छ भन्दाखेरि सोह्र डिएसपी साहेबको घर बनाउँदाखेरि प्रहरी प्रमुखहरूले चाहिँ स्ट्यान्डिङ गरेर लानुहुन्छ। त्यति बेला तपाईँको कानुन कहाँ गयो? कानुनको तपाईँले गर्नुपर्छ।
के भने
डिएसपी साहेबले माथि घर बनाउँदाखेरि सोह्र पाङ्ग्रे गाडी लाँदाखेरि प्रहरी नाकले चाहिँ स्ट्यान्डिङ सोध्नु सर, तपाईँले कुन हाम्रो देखाएको भन्ने हो। तपाईँले घर बनाउँदाखेरि उहाँले स्टिपिङ गरेर लानुभयो। समाजलाई सोध्नुहोस्।
त्यो सम्बन्धित कुरा गर्नुहोस् कि गेट सम्बन्धित कुरा गर्नुहोस्।
त्यो उहाँले त्यसरी लानुहुन्छ।
कसले घर बनायो के गर्यो मलाई त्यो थाहा होइन, सम्बन्धित कुरा गर्नुहोस्।
यो अर्को कुरा भयो।
यो कुरा छ नि, यहाँ सुन्नु न, यो गेट चाहिँ नि म र देश साहबसँग कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने
होइन, उहाँ सरको गरौँ होइन। अब त्यसको लागि कस्तो छ भने तपाईँ अब राम्रो कुरामा पनि अगाडि बढौँ न। तपाईँहरूको जब कि ठिकै छ, हामीहरूको कस्तो छ भने एउटा कुरा कस्तो छ भने हेर्नु, मलाई यहाँ आएको छु, प्रत्येक टोलमा प्रत्येक टोल प्रत्येक घरले मेरो घर सुरक्षित गरोस्, मेरो टोल सुरक्षित गरोस् भन्ने हुन्छ। मेरो अब एरिया हजुरहरूलाई थाहै छ कत्रो छ, पुलिसको जनशक्ति थाहा छ, जसमा ट्राफिक छैन।
त्यसैले गेट
काठमाडौँको कुनै पनि वृत्तमा ट्राफिक नभएको भनेको बालाजु हो। तपाईँहरूले प्रयास गर्नुभयो ट्राफिक ल्याउनलाई?
प्रयास गरे म अघि नै त्यही भने ट्राफिकको काम गरौँला यो राखेको
होइन, धेरैचोटि गर्नुभयो होइन। मैले सोचेको के भने जस्तै म आउने बित्तिकै मलाई ट्राफिक नभएर काम गर्न सक्दैन भनेर मैले रिपोर्ट गरेर 5जना पठाइदिन्छु भने 2जना ट्राफिक छ मसँग। अहिले मसँग 2जना ट्राफिक छ। अब बस पार्कको ट्राफिकले हजुरलाई भने जस्तै हो, रिङ रोड बाहिर जाँदैनौँ।
हाम्रो त्यही जग्गा त्यहाँ हो, रुखबाट जाँदैन भने हाम्रो त्यही जग्गा।
कुरो बुझ्नु भएन? त्यसको लागि हामीहरू सबै मिलेर एउटा के अरे ट्राफिकको माग गरेर होइन त्यतातिर पनि लागौँ न एउटा,
ठिक छ, ठिक छ,
त्यो ठिक छ, त्यो गरौँ।
होइन?
हामीले यो पहिला 6 महिना अगाडि पत्र लेख्दाखेरि हामी उहाँ जाँदाखेरि ट्राफिक अन्तर्गत पर्दैन पनि भन्नुभयो। त्यसपछि हामीले के गर्यौँ भने हाम्रो हजुर यो हाम्रो यहाँको लागि चाहिँ हामीले ट्राफिकको लागि भनेर 6 महिना अगाडि हामी यहाँ कार्यालयमा पनि गयौँ, त्यसपछि ट्राफिकमा पठाउनु भयो, ट्राफिकमा पनि पुग्यौँ हामी बहीखानामा, उहाँ पनि पुग्यौँ।
कहाँ जानुभएको? बैखाना। कहाँ जानु अरे? बैखाना।
उहाँबाट नदिइसकेपछि अझ हामीले के गरेका थियौँ भन्दाखेरि तपाईँले ट्राफिक नियमको हामीलाई चाहिँ एउटा ट्रेनिङ दिनुहोस्, हाम्रो भोलिन्टियरिङ गरिदिन्छौँ त्यहाँ भएको बेलामा, हाम्रो समुदायमा छन्, हामी भोलिन्टियर गरिदिन्छौँ, हामीलाई ट्रेनिङ
ट्राफिक निर्देशनालयबाट उ गर्नुभयो। 6 महिना पहिला यो समुदाय बनाउने कार्यालय भने एक्टिभ नभएर
छैन भनिसकेपछि हामी कुन अब हिसाबमा
पुलिसबाट पनि पोजिटिभ आउनु पऱ्यो, मेन प्रहरीबाट पनि पोजिटिभ आउनु पऱ्यो।
हजुर,
साहब तपाईँ छ नि,
पोजिटिभ नआउनु कुनै होइन,
साहब,
होइन, त्यसमा त म कोअर्डिनेसन गर्छु
साहब, तपाईँले जुन यो गेट बिना पनि म यो ट्रिपर रोक्छु अथवा चाहिँ तपाईँले भने जस्तो रोक्छु भन्ने जुन तपाईँले बोर्ड पनि राख्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद, धन्यवाद होइन।
हिजै मात्र ल्याएको छ
तर के भने तपाईँले जुन बोर्ड राख्नुभयो नि, राखिसकेपछि पनि यहाँ हिजो पनि ट्रिपर कुरेको छ, राति कुरेको छ होइन। अब त्यो चिज राति हामी सडकमा फेरि हामी भोलिन्टियरिङ गर्न आउने हो कि अनि राति नै फेरि तपाईँलाई सुतिरहेको मान्छे फेरि उठाउनु आउनु हो कि, समस्या त्यहाँनिर पऱ्यो कि। तपाईँले प्रयास गर्नुभयो, एकदम तपाईँले बाई हार्ट प्रयास गर्नुभएको छ, तर तपाईँले
होइन, मैले अस्ति पनि भनेको थिएँ होइन, सबै कुराहरू यो बाइक कम्प्युटर त होइन, होइन, हामीले बानी पार्ने बोर्ड पनि राखेको छौँ, उसलाई भन्नु भने ड्युटी पनि 24 घन्टा राख भनिरहेको छु होइन, उता सिआरबीलाई पनि भनेको छु होइन। कहिले काहीँ फात्तफुत्त एउटा दुइटा फुत्कियो होला, तर के भने एउटा बानी बसाल्नलाई टाइम त लाग्छ नि।
त्यसो भए तपाईँलाई हाम्रो प्रचार कस्तो किसिमको सहयोग चाहिन्छ त्यो गर्नु पनि तयार छु भने कि हामी
ह्युमेन नेचर हो होइन, तपाईँहरू सहयोग गर्नुहुन्छ त्यो झन् राम्रो त हामीलाई के
त्यही त हामी अब यहाँ भर्खर भाइले भन्नुभयो
पुलिस जस्तै हाम्रो पुलिस ड्युटी बस्छ, 24 घन्टा बस्छ भने उनीहरूसँग तपाईँहरू मिलेर बस्नु।
दिनभर त हामी बसेका छौँ,
फाटाफुटा छिरो नि सर, फाटाफुटा छिरो होइन, त्यसको के कारवाही भयो त? कारवाही केही भएन भने हामीले पनि त्यसको जानकारी पाउँछ। के कारवाही
खै को छिर्यो त ट्रक? तपाईँ त्यसको कुरा गर्नुहुन्छ नि, खै कहाँ छिर्यो?
होइन, अहिले हजुरले भन्नुभयो होइन, हजुरले अहिले फाटाफुटा छिरो भन्नुभयो नि, होइन सरले अहिले फाटाफुटा छिरो भन्नुभयो नि, त्यसको के कारवाही भयो त सर?
होइन, कहाँ छिर्यो? होइन, उहाँलाई भनेको
फाटाफुटा छिरोको चाहिँ के कारवाही भयो?
हेर्नु पऱ्यो कहाँ छिर्यो? खै ल्याउनुहोस् न मलाई टिपरको नम्बर ल्याउनुहोस्, छिरेको ल्याउनुहोस् न, सबुत प्रमाण चाहियो नि त।
हजुरले अहिले भनेको नि आफैले, अहिले हजुरले भनेको होइन भने, अहिले हजुरले भनेको हो कि होइन? फाटाफुटा छिरो भने हजुरले छिर्न सक्छ भने त्यसलाई चाहिँ के गर्ने सरकार ट्राफिक
छिर्न सक्छन् भनेको मैले। बानी सर, बानी पार्नलाई तपाईँ कस्तो कुरा गर्नुहुन्छ? उनीहरूलाई सबै टिपरलाई थाहा हुन्छ।
एउटा कुरा सर,
टिपर बिना चाहिँ नकुराउनु
होइन सर, एउटा कुरा, यहाँ पनि ट्राफिक निर्देशनालयबाट रिटायर भएको डिआई साहब पनि होइसिन्छ होइन, हामीले पनि त्यस्ता ट्राफिक सर सुन्छ होइन, सुन्छ सर, गर्दाखेरि ट्राफिक नियममा एउटा बोर्ड मात्रै राखेर ट्राफिक नियम पालना हुँदैन।
होइन होइन, ठिकै छ।
अब हजुरको यो सुन्छ सर, ट्राफिक नियमको बारेमा कुरा गर्ने भने हामीलाई यहाँ जेब्रा क्रसिङ पनि चाहियो, ट्राफिक नियमको कुरा गर्ने भने हामीलाई फुटपाथ पनि चाहियो।
ड्युटी नै बसेको छ त।
अब यी चिज हामीले त गर्न पाइन्छ होला नि त, बोर्ड के भन्छ हामीले गेटमा राखेर यी चिज गर्न पाउने कि नपाउने सर?
सर, यो त्यो जेब्रा क्रसिङ फुटपाथ पुलिसले बनाइदिने हो।
हामीले होइन, हामीले गर्न पाउने कि नपाउने भनेर सोधेको सर, हामीले पाउने कि नपाउने भनेर
पाउने कि नपाउने
भोलि चाहिँ हामीले फुटपाथ बनाउन थाल्यो भने त्यहाँ पनि आएर इँटा उठाएर लाने हो कि पुलिसले?
यी हामीले पाउने कि नपाउने, हजुरले गर्ने होइन, हामीले गर्न पाउने कि नपाउने भनेर सोधेको।
होइन, तपाईँहरूले कुरा गरेर मलाई एउटा कुरा के लाग्यो भने पुलिस चाहिँ छुट्टै पार्टको हो होइन। मैले तपाईँहरूलाई भनिसकेँ, आधिकारिक रूपमा पत्र ल्याउनुहोस् तपाईँहरू, यो गेट त के तपाईँहरू वालै लगाइदिनुहोस् न दुईतिर रोडमा, मलाई के गर्नु तपाईँले? होइन, तपाईँहरूको कुरा के भयो भने नेगेटिभ मात्रै होइन।
सरले सरले हाम्रो कुरै बुझ्नु भएन।
सरले अघि हामी सरकोमा डेलिगेसन आएको थियौँ, हिजो 100 साफ लिएर चाहिँ हामी यहाँ गेट राख्नु भनेर चाहिँ आएको थियौँ नि सर।
होइन होइन
सरले भन्नुभएको छ नि, आएको आउनु भएको थियो, तपाईँहरू भन्नुभएको थियो नि, गएको थियौँ गएको गेट राख्दैछ भन्ने हजुरलाई जानकारी थियो, छ नि त जानकारी छ कि छैन होइन सर?
तपाईँहरूलाई त्यति बेला के भनेको थिएँ भन्नुहोस् न, त्यति बेला के भनेको थिएँ सर भन्नु न।
मैले के होइन, हजुरले के भन्नु मलाई थाहा छैन, मैले भन्नु पऱ्यो भने हजुरलाई जानकारी त गरेको थियौँ, हामीले गरेको थियौँ, के थिएन भनेको थियो होइन? थियो भनेपछि होइन सर, होइन सर, म एउटा
मैले थिएन भनेको छु र तपाईँ किन सोधिरहनु भएको? मैले त्यत्रो भनेको समाधान छैन।
होइन सर, यो मासमा भरिएर पनि केही फरक पर्दैन, थियो नि त सर, भइहाल्यो नि त।
जानकारी थियो भनेदेखि त सरले हामीले तपाईँलाई भनेको जानकारी त थियो। अहिले त्यो आधिकारिक पत्र त्यही बेलामा चाहिँ हामीले चाहिँ तपाईँले आधिकारिक पत्र ल्याउनुहोस्, अहिले नहाल्नु, आधिकारिक पत्र ल्याएर मात्रै हाल्नुहोस् भनेको भए यो पैसा
त्यो मजासँग भनेको सर, मैले त्यो मजासँग भनेको छु, मजासँग भनेको छु सर, मैले मजासँग भनेको छु।
राज्यको पैसा गेट राख्थेन नि त।
मलाई यो पत्र चाहिँदैन, मैले भनेको छु, को को जानुभएको थियो मैले उहाँलाई सोध्नु सर, मलाई यो पत्र नदिनुहोस्, किनभने मैले त्यो गेट हाल्न दिने नदिने मेरो क्षेत्राधिकारभित्र पर्दैन होइन। तपाईँहरू यो मलाई नदिनुहोस्, तपाईँहरू अब सम्बन्धित निकायले हाल्छ भने मलाई केही छैन भनेर भन्दाखेरि होइन सर, यो चाहिँ हजुरलाई एउटा जानकारी मात्रै हो, यसो राखिदिनुहोस् भनेर त्यतिकै छोडेर हिँड्नु भएको।
त्यही त अहिले सरले अहिले भन्नुभयो आधिकारिक पत्र पनि भनेको भयो।
अघि नै पनि भने, अहिले पनि भन्छु, पछि पनि त्यही भन्छु।
होइन सरले अहिले
मित्रजी एकछिन, एक मिनट, एक मिनट। ल मैले यो आधिकारिक पत्रकै मात्रै कुरा भइरह्यो है, आधिकारिक पत्रको मात्रै कुरा भइरहेपछि सरको यो महानगरीय प्रहरी वृत्त बालाजुभन्दा माथिल्लो निकाय महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथलाई काठमाडौँ महानगरपालिकाले चलानी नम्बर 5338 मा एउटा पत्र लेखेको छ। त्यो पत्रको प्रति हामीसँग छ। उसले लेखेको छ ट्रिपर लगायत ठुला सवारी साधनहरूमा रोक लगाइदिनु हुन सम्बन्धमा।
उपरोक्त सम्बन्धमा यस कामपा 16 वडा अन्तर्गत वनस्थली सामुदायिक विकास सङ्घदेखि खरीबोटसम्मका स्थानीय बासिन्दाहरूबाट उक्त बाटोमा ठुला ठुला टिप्पर र रोक लगाइदिनु भनेको त्यहाँ रोकिदिनु, पुलिस राखेर रोकिदिनु या पुलिस राखेर रोक्न सक्नुहुन्न भने त्यहाँ गेट राखेर भए पनि रोकिन्छ, रोक्न दिनु भनेको हो कि होइन?
चलेको हुन्छ। नियम कानुन ऐनभित्र रहेर आफ्नो कार्यक्षेत्र हामीहरूले पहिला हेर्नुपर्छ जस्तो मलाई लाग्छ। काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि होर्डिङ बोर्डदेखि सबै गेट हटाउने काम काठमाडौँ नगर प्रहरीले हटाउँछ। नेपाल प्रहरीले पहिलो बोर्ड लाउँदै यहाँ हटायो, किनभने काठमाडौँमा सबै हामीले नगर प्रहरी भनेर राखेका छौँ। उहाँहरूले हाम्रो होर्डिङ बोर्डदेखि सबै चिजहरू।